त्यस्तै गरेर अर्को घटनालाई जब इजरायलीहरूले फेरि परमप्रभु परमेश्वरको विरुद्धमा उठे, उनीहरूले सृष्टिकर्ता परमेश्वरलाई आत्मा र सत्यताबाट पूजा गर्नुको सट्टा उनीहरूले सृष्टिको पूजा गर्न सुरु गरे, बाल देवताको पूजाहरू गर्न सुरु गरे। परमप्रभु परमेश्वर त्यो अवस्थामा रिसाउनु भयो र एलिया अगमवक्ताले जबसम्म इजरायलीहरू परमप्रभुतर्फ फर्कँदैनन् तबसम्म इजरायलमा पानी पर्ने छैन भनिकन अगमवाणी गर्नुभयो। त्यस अगमवाणीपछि इजरायलमा पानी परेन। इजरायलको राजा आहाब एलिया अगमवक्तादेखि साह्रै रिसाउनुभयो र आहाबलाई मार्नको लागि उहाँले सैनिकहरू र प्रहरीहरू परिचालन गरेर जताततै खेदेर त्यसरी हिँड्नुभयो। यो अवस्थामा एलिया अगमवक्ता लुक्दै हिँडिराख्नु भएको थियो र उहाँ करित खोलाको किनारमा लुकिराख्नु भएको थियो र करित खोलाकोबाट पानी पिइराख्नु भएको थियो भने जो कागले रोटी र मासु ल्याएर एलियालाई खुवाइराखेको अवस्था थियो। र प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले सिक्नुपर्ने कुराहरू चाहिँ जो कागले त्यो रोटी र मासु एलियालाई पुर्याउनको लागि जो चुच्चोमा च्यापेर आइरहेको थियो, त्यो समय कागलाई खानको लागि साह्रै मन परेको थियो होला, तर पनि परमप्रभु परमेश्वरले यो कागको मनमा त्यो खानालाई दिनु भएन, जसको परिणामस्वरूप यो कागले ल्याएर एलियालाई नै खानाको रूपमा झारिदिँदथ्यो। र काग पक्षीको मनलाई धरी पनि सृष्टिकर्ता परमेश्वरले कन्ट्रोल गर्नुहुन्छ। र तपाईँ र मैले यो घटनाबाट सिक्नुपर्ने कुराहरू चाहिँ यो छ कि तपाईँ र म साह्रै वास्ता गरिएका व्यक्तिहरू हौँ। तपाईँ र म एक्लो छैनौँ। सृष्टिकर्ता परमेश्वरले चाहे पशुको मनलाई, पशुको सोचलाई कन्ट्रोल गर्नु भएर होस्, चाहे पक्षीको सोचलाई यानि मनलाई कन्ट्रोल गर्नु भएर होस्, हामीलाई उहाँले वास्ता गर्नुभएको हुँदछ, हामीलाई उहाँले सुरक्षा दिनुभएको हुँदछ।